प्रादेशिक टोलीका रूपमा सुदूरपश्चिम प्रदेश पहिलोपटक फाइनल पुग्नु र आर्मीले उपत्यका बाहिर प्रधानमन्त्री कपको उपाधि जित्नु कीर्तिमान बन्यो। यससँगै यसपटक विशेष गरी ब्याटर र बलरको व्यक्तिगत कीर्तिमानले समेत चर्चा पायो। ब्याटिङ प्रतियोगितामा एपीएफले मधेस प्रदेश विरुद्ध पहिले ब्याटिङ गर्दै बनाएको 390 रनको योगफल प्रधानमन्त्री कप इतिहासकै सर्वाधिक उच्च योगफल हो। यही खेलमा एपीएफका ओपनर आसिफ शेखले 208 रन बनाए। घरेलु क्रिकेटमा दोहोरो शतक बनेको यो पहिलो पटक हो। खेलमा आसिफले एउटै खेलमा सर्वाधिक 17 छक्का प्रहार गर्ने कीर्तिमान पनि बनाए। एपीएफले दिएको 391 रनको लक्ष्य पछ्याएको मधेसले निर्धारित ओभरमा 8 विकेट गुमाएर 316 रन बनायो। कुल 706 रन बनेको यो खेल प्रधानमन्त्री कपकै सर्वाधिक धेरै रन बन्ने खेल बन्यो। यस खेलमा तेस्रो विकेटका लागि आसिफ र सन्दीप जोराबीच 171 रनको साझेदारी भयो, जुन तेस्रो विकेटका लागि भएको उच्च साझेदारी समेत हो। एपीएफ र मधेस बीचको खेल भएकै दिन कोशी प्रदेश विरुद्ध आर्मीका कप्तान विनोद भण्डारीले 189 रन बनाए। 2018मा एपीएफका प्रदीप एरीले बनाएको 158 रनको कीर्तिमान एकै दिन आसिफ र विनोदले तोडे। विनोद प्रधानमन्त्री कपमा सर्वाधिक धेरै 5 शतक बनाउने खेलाडीसँगै सबैभन्दा धेरै 1424 रन बनाउने खेलाडी बने। प्रतियोगिताको पहिलो संस्करणदेखि अहिलेसम्म निरन्तर खेल्दै आएका विनोद 62 खेल खेल्दै धेरै सहभागिता जनाउने खेलाडी तथा कप्तान समेत बने। त्यस्तै प्रतियोगिताको एकै संस्करणमा सर्वाधिक धेरै रन बनाउने कीर्तिमान गण्डकीका अर्जुन कुमालको नाममा रह्यो। उनले यस संस्करणमा 9 खेलबाट 504 रन बनाए। यसअघि यो कीर्तिमान 386 रन बनाएका मधेसका अनिल शाहको नाममा थियो। बलिङतर्फ पनि यो संस्करण कीर्तिमानी बन्यो। पुलिस क्लबका ललित राजवंशीले 25 विकेटसहित प्रधानमन्त्री कपमा सर्वाधिक धेरै विकेट लिने खेलाडीको कीर्तिमान बनाए। यस संस्करणमा बागमती विरुद्ध सुदूरपश्चिमका हेमन्त धामी र कर्णाली विरुद्ध बागमतीका सन्दीप लामिछानेले सर्वाधिक 7-7 विकेट लिए। फिल्डिङ विकेट किपिङतर्फ आर्मीका अर्जुन साउद सफल बने। यस संस्करणमा उनले 11 क्याच र 5 स्टम्पिङ गर्दै 16 डिसमिस गरे। यसअघि सुदूरपश्चिमका टेक रावतले एकै संस्करणमा 16 डिसमिसल गरेका थिए। यस प्रतियोगिताका शीर्ष 6 टोली आर्मी, सुदूरपश्चिम, एपीएफ, मधेस, पुलिस र लुम्बिनी प्रदेशले जय ट्रफीमा स्थान पक्का गरे। यो संस्करणमा ब्याटरले उच्च स्कोर बनाए भने सुदूरपश्चिमको उदयले घरेलु क्रिकेटमा नयाँ आयाम थपिएको छ।